आज चाहिँ सर्दुको पानी एकदमै सफा छ है। निकै दिन भयो नि त पानी नपरेको, त्यही भएर पानी चाहिँ एकदम सफा बगिरहेछ। निकै समयको अन्तरालपछि आज फेरि पुतली बन्दैछौँ है हामी। ऊ भने अघिदेखि फिरफिर गर्नु थालिसक्यो, अब मेरो पालो। And welcome back to the another episode of vlog. हामी भने मर्निङ वाक गएर फेरि फर्किँदैछौँ र बुढी भने चाहिँ अझै पनि रनिङै हान्दैछ है। हामी भने चाहिँ अहिले काममा जाँदै थियौँ नि त, अनि तल आएको फ्याट्टै उडेर आएर हातमा लाग्यो कि, हातै दुलो पार्दै मेरो। अनि यो चाहिँ पुरा रन्थनिरहेछ है बिचरा। हामी भने चाहिँ अहिले मर्निङ ड्युटी जोइन गरिवरी 17 खैरेनी जाँदैछौँ नि त। अनि बाटोमा चाहिँ यहाँनिर भँगेरा ठोक्यो मेरो हातमा है। अनि दाइले पक्रिरहनु भएको छ अहिले चाहिँ, अनि पुरा ठोकेर त्यो चाहिँ रन्थनिरहेको छ। अनि मेरो बाइकमा के अस्ति पनि भँगेरा ठोकेर मऱ्यो, अस्ति त झन् चक्कामै परेको थियो, त्यति बेला त झन् मरिगयो। त्यसपछि जुरेली पनि ठोकेर रन्थनेर त्यसलाई पनि बचाएर पठाइदिएँ। अनि अहिले यहाँ तलै झरिगयो क्या, फेरि भुइँमा झरिगएको छ त, ऊ त्यो फेदैमा छ। कस्तो क्या यहाँनिर ट्याक्कै यो अम्लामा हो, यहाँनिर चुच्चो गाडिएछ, यो अम्लामा दुलै परिरहेछ है। भँगेरालाई त्यहाँ छोडिदिँदै हुनुहुन्छ दाइले। पुरा फ्याँ फ्याँ गर्दैछ बिचरा ठोकेर है, पुरा आत्तिएर यसको टाउकोमा ठोके जस्तो छ, चुच्चोले मेरो हात दुलो पार्दै होइन। अनि यहाँ छोडिदिएको, जिउँदो त जिउँदैछ। हामी भने चाहिँ अहिले खैरेनी भन्ने ठाउँमा आइपुगिसक्यौँ नि त काम गर्नुलाई। बिहानै पहिलो काममा हामीले नेट जोड्नुपर्ने छ। हामी भने चाहिँ अहिले फर्स्ट कामलाई सकाएर सेकेन्ड वर्क्सतिर जाँदैछौँ है। अनि अहिले चाहिँ पुलमा आउँदैछौँ। यो भनेको चक्र जाने ठुलो पुल हो। अनि यो भनेको चाहिँ सर्दो खोला है त। पहिले भने चाहिँ हामी यहाँनिर अघिकै ठाउँमा आइरहेको छौँ नि त। यहाँनिर चाहिँ हामीले चरा राखिदिएको थियौँ है भँगेरा झरेर, अनि त्यहीँ हेर्नु आएको छौँ। अनि त्यहाँनिर छ कि छैन, कतै मरिगयो कि भनेर हेर्नु आएको छौँ कि अहिले फेरि। उयो परको बुट्टामा राखिदिएको थियो, अहिले छैन रहेछ क्या, उडिगयो होला, बाँच्यो क्या। हामी चाहिँ अहिले शान्ति बस लाइनमा छौँ है। अनि यहाँ सेकेन्ड टास्कमा आएको, यहाँको नि सकाइदिउँ। अब भने चाहिँ फेरि उकालो लाग्दै गयो त। आज भनेको 81% पानी पर्छ भनेर देखाइरहेछ है गुगलले। सो हामी हतार हतारमा काम गर्छौँ र अब भने धरानतिर लाग्दै गयो त। हामी चाहिँ अहिले धरानतिर आइपुग्यौँ नि त, सूर्यमार्ग भन्ने ठाउँमा। अनि बादल हेर्नुहोस् न कस्तो कालो भएर आएको छ कि। अनि यस्तो कालो हुँदा चाहिँ पानी बबाल पर्छ है। पानी परे पनि हुन्थ्यो, शीतल हुन्थ्यो। बिहानै टन्टलापुर घाम लागिरहेको थियो, तर जे होस् हावा चाहिँ चल्दैछ, शीतलै छ अहिले। गाइजहरू हामीले यहाँको काम पनि सकाइदियौँ, अब भने फेरि ओह्रालो आँपटार चल्दिने त। अहिले चाहिँ हामी पुरा गाउँघरमा आएको छौँ नि त। अनि यो ठाउँलाई चाहिँ आँपटार भन्छ। अनि यो ठाउँमा धान पनि हुन्छ, मकै पनि हुन्छ, सागहरू सब थोक होइदिन्छ क्या। किनभने यो भनेको अलि धरान जस्तो सम्म ठाउँ होइन, तर बस अग्लो डाँडा टाइपको ठाउँ हो क्या यो चाहिँ। हेर्नु न तपाईँहरू, यतापट्टि पुरै जङ्गल छ है, माथि डाँडै छ, पहाड छ भनौँ न, पहाड छ माथि माथि। अनि त्यस्तो ठाउँमा चाहिँ, यस्तो ठाउँमा चाहिँ मकै पनि हुइदिने, जे पनि हुइदिने क्या यहाँ चाहिँ, बाह्रमासी जस्तो क्या। अनि हालसालको मौसम भनेको चाहिँ बादल कालो हुँदैछ। अनि गुगलले भनेअनुसार 81% पानी पर्छ भनेर प्रिडिक्ट गरिरहेको थियो नि त। अघि बिहान 8 बजेको म्यासेज आइरहेको थियो गुगलको त्यो मौसमको बारे जानकारीको विषयमा। अनि दिउँसो कतै पानी परिहाल्छ कि, अलि चिसो चिसो हावा त चल्दैछ। अनि माथि पहाडतिर बादल पनि कालो कालो त हुँदैछ, कतै परिहाल्छ कि, शीतल बनाइहाल्छ कि हामीलाई। पुरा गर्मी भएको छ नि त अहिले। आँपटारबाट देखिएको धरान 5 को दृश्य हेर्नुहोस् है, मजाको देखिन्छ है। Now we are back in another work. हामी भने अर्को काममा आइसकिसक्यौँ। अनि गर्मी पनि ओभरै ज्यादा छ। हालसालै भनेको चाहिँ हामी धरान 14 आइपुग्यौँ है। दाइ यस्तो अप्ठ्यारो गरेर घरमाथि काम गर्दै हुनुहुन्छ। अनि पानी चाहिँ पर्नै लाग्छ क्या, त्यही भएर हतार हतार हामी काम गर्दैछौँ क्या अहिले चाहिँ। यो पोलदेखि माथि लानुपर्ने हो तिमीलाई। 14मा आएर चाहिँ बल्ल तल्लले हामीले यहाँको काम चाहिँ मिलायौँ। अब भने फेरि अर्कोतिर जाने। स्टिल बादल भन्ने कालै छ, पानी भन्ने परेको छैन है। र अब भने चाहिँ हामी फेरि बजार एरियातिर झर्छौँ। अहिले भने चाहिँ बल्लै तल्लैले यसो पानी छिटाउनु थाल्यो है धरानमा। त्यस्तो डेन्जर त होइन, तर हल्का पर्दैछ सरर। जे होस् यस्तै पनि 2-3 घन्टा परिदियो भने त शीतल हुन्छ। अहिले भने चाहिँ अलिअलि खुसी खुसी लाग्दैछ है, किनभने यतापट्टिबाट बबाल पानी पर्दै आउँदैछ है। र अहिले भने चाहिँ हामी दुर्गा चोकमा, अनि हामी भने चाहिँ रेलवे चोकतिर जाँदैछौँ है त। रेलवे चोक आइपुग्यौँ है अहिले भनेको चाहिँ। अनि यो रेलवे चोकको नाम चाहिँ, अनि यो चोकको नाम चाहिँ रेलवे चोक भनेर किन भयो भन्दा त यहाँनिर चाहिँ पहिला रेलको लिगहरू थियो अरे, रेलहरू थियो अरे।
त्यही भएर यो चोकको नाम पनि रेलवे चोक रहेको है। यहाँनिर रेलको पिक्चर देख्न सक्नुहुन्छ है रेलवे चोकमा चाहिँ। अनि अहिले भनेको चाहिँ निशानी मात्रै रहेको छ, चोकको नाम मात्रै रेलवे चोक भएको छ, रेल भन्ने छैन। यहाँनिर रेलवे चोकको पनि हामीले काम भने चाहिँ सकाइदियौँ। अनि यहाँको नाम मात्रै रेलवे हो, रेलहरू चाहिँ छैन। सो हामी अब भने चाहिँ अर्को टास्कतिर लाग्छौँ है त। यहाँनिर घरमा हेर्नु न गौँथलीको गुँडै कत्रो बेसी के, आम्मा पुरा गुँड झरेर होला, कार्टुन लगाइदिइराख्नु भएको छ मजाले त्यहाँनिर। आजको लागि भनेको हामीले अन्तिमभन्दा अन्तिम कामलाई पनि सकाएर फर्किँदैछौँ है त। र अहिले भनेको चाहिँ हामी धरानतिरबाट ओह्रालो झर्दैछौँ है सरर बाइकमा। सो तपाईँहरू माझमा भिडियो भने आजलाई यति नै है त। भोलि भेटौँ, आजलाई बाई बाई।